नमस्कार, यहाँहरू सबैलाई स्वागत छ आजको मधेश छलफल श्रृङ्खलामा। म तुला नारायण शाह, म नेपाल मधेश फाउण्डेशन छु र यो मधेश छलफल श्रृङ्खला हामी केही वर्ष यता मार्टिन चौतारी र नेपाल मधेश फाउन्डेसनको संयुक्त आयोजनामा भइआएको छ। कोरोना कालमा खास गरी अप्रिल यता मधेश छलफल श्रृङ्खला रोकिएको थियो लकडाउनको कारण, र यसलाई आजदेखि हामी फेरि सुरु गर्दैछौँ। मधेश श्रृङ्खला हरेक अङ्ग्रेजी महिनाको दोस्रो मङ्गलबार गर्ने प्रयास हुन्छ। अहिलेसम्म त्यसरी नै भइआएको छ, तर कुनै कुनै समय विशेष कार्यक्रम परेको बेलामा हामी तिथि सार्ने पनि गरेका छौँ। दिएर म फेरि पनि स्वागत गर्न चाहन्छु र आजको कार्यक्रममा आजको शीर्षक रहेको छ कोरोना कालमा मधेश। यो मधेश छलफल श्रृङ्खला भएको हुनाले यस कार्यक्रममा मधेससँग सम्बन्धित सामाजिक, कहिलेकाहीँ राजनीतिक, आर्थिक लगायतका विषयहरूमा हामी छलफल गर्ने गर्छौँ। आजको विषय कोरोना कालमा मधेश, त्यसमा चाहिने हामीले भुईँतहका योद्धाहरूको अनुभव सुन्ने प्रयास गर्नेछौँ। आज जति बेला हामी यो कार्यक्रम गर्दैछौँ, आजको दिनमा कोरोनाको लागि काठमाडौँ उपत्यकालाई हटस्पट मानिन्छ, तर सुरुवाती दौरमा तराई मधेसका विभिन्न जिल्लाहरूमा धेरै केसहरू देखिएको थियो र त्यसमध्ये पनि वीरगञ्ज सहर चाहिने निकै नै आक्रान्त सुनिन्थ्यो। वीरगञ्जमा धेरै केसहरू देखिएको थियो र नेपालमा वीरगञ्ज अत्यन्त ठुलो हटस्पटको रूपमा परिचय पाएको थियो कुनै बेला। वीरगञ्जको अस्पतालमा जति बेला चारैतिरबाट कोरोनाका बिरामीहरू, सङ्क्रमितहरूको चाप बढेको थियो, त्यसमा खटिनुभएका, उहाँहरूको उपचारमा खटिनुभएका अन्जना श्रेष्ठजी जो स्टाफ नर्स हुनुहुन्छ, उहाँको अनुभव हामी सुन्छौँ। वीरगञ्जमा उहाँ कसरी खट्नु भएको थियो, कसरी काम गर्नुभएको थियो, त्यति बेला उहाँलाई कस्तो प्रकारको अस्पताल प्रशासनबाट, समाजबाट, राजनीतिक क्षेत्रबाट, प्रशासनिक क्षेत्रबाट कस्तो खालको अनुभव, कस्तो खालको उहाँलाई सहयोग वा असहयोग उहाँहरूले पाउनु भएको थियो र उहाँले कसरी खट्नु भएको थियो, कसरी म्यानेज गर्नुभएको थियो, त्यसमा हामी उहाँको अनुभव सुन्छौँ। त्यस्तै चाहिँ नि यो कोरोना कालमा मधेसमा दुईटा अरू नयाँ कुराहरू, अलिकति फरक खालको कुराहरू सुन्नमा आयो। एउटा चर्को दलित आन्दोलन भयो, खास गरी जनकपुर वरिपरि। भोकको कारण मलर सदाको मृत्यु भयो, जो निकै चर्चाको विषय बनेको थियो, सप्तरीमा भएको थियो। जनकपुरमा केही दलित अधिकारकर्मीहरू, दलित साथीहरूको हत्या भयो प्रहरीबाट, समाजबाट, र त्यसको विरुद्धमा ठुलो आन्दोलन भयो, जुन कि धेरैको अपेक्षा विपरीत थियो। सो दलित समुदायसँग कस्तो खालको व्यवहार राज्यले गर्यो, समाजले गर्यो र त्यसमा देखिएका विभेदको विरुद्धमा कसरी चाहिँ नि दलित समुदायबाट प्रतिरोधको प्रयास भयो। यही बिचमा विभिन्न सरकारी निकायहरूले, सरकारदेखि प्रदेश सरकारदेखि सङ्घीय सरकार सबैले राहतको नाममा केही सामग्रीहरू वितरण गर्यो। मूलभूत रूपमा गरिब तबकाका मानिसहरूलाई लक्षित गरेर राहतको सामग्री वितरण गर्ने योजना थियो। प्रदेश नम्बर 2 मा 17-18% दलितको जनसङ्ख्या छ, जो अधिकांश गरिब हुनुहुन्छ उहाँहरू। त्यहाँनिर राहतको वितरण गरियो र राहतमा कस्तो खालको राजनीतिहरू भयो। सो दलितसँगको विभेद, प्रतिरोधको प्रयास र राहतको राजनीति, यो विषयमा आज सप्तरीमा रहेर अधिकार कर्ममा संलग्न, अनुसन्धानमा संलग्न र पत्रकारिता पनि गर्दै हुनुहुन्छ भोला पासवानजी आफ्नो अनुभव सुनाउनुहुनेछ। र भोलाजीभन्दा पहिला शैलेन्द्रजी बोल्नुहुनेछ। शैलेन्द्रजी पत्रकार हुनुहुन्छ, जनकपुर क्षेत्रमा उहाँको कार्यस्थल, जनकपुर केन्द्रित पत्रकारिता गर्नुहुन्छ। नेपाल खबर .com सँग उहाँ आबद्ध हुनुहुन्छ र उहाँले यो बिचमा लकडाउन सुरु भए यता नेपाल खबरमा धेरै नै समाचारहरू लेख्नुभयो, खास गरी स्थानीय प्रहरी र स्थानीय जनताको बिचमा कस्तो खालको सम्बन्ध देखियो, प्रहरीले कस्तो खालको व्यवहारहरू गरे र जनता त्यसमा कस्तो खालको प्रतिक्रियाहरू दिए, कस्तो अनुभव गरे, यस विषयमा उहाँले श्रृङ्खलाबद्ध रूपमा धेरै समाचारहरू लेख्नुभयो। उहाँको प्रस्तुति हुनेछ कोरोना कालमा मधेसमा प्रहरी र नागरिकको सम्बन्धको बारेमा। तीनजना वक्ता हुनुहुन्छ, तीनजना साथीहरूले आफ्नो अनुभव सुनाउनुहुनेछ। कोरोना कालमा उहाँहरूले आफ्नो कार्यक्षेत्रमा जसरी खटिनुभयो त्यसको अनुभव सुनाउनुहुन्छ। म फेरि पनि सबैले स्वागत गर्दै म एउटा जानकारी दिन चाहन्छु कि यो कार्यक्रम मार्टिन चौतारी र नेपाल मधेश फाउन्डेसनको फेसबुकबाट पनि लाइभ भइरहेको छ। जो जो साथीहरू फेसबुक लाइभमा सुन्दै हुनुहुन्छ र जोडिनु भएको छ, सबै साथीहरूलाई यदि प्रश्न गर्ने चाहना हुन्छ, प्रश्न राख्नुपर्ने हुन्छ भने जुममा च्याट बक्समा आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। को वक्तालाई केन्द्रित गरेर यहाँले प्रश्न गर्नुहुन्छ त्यो खुलाइदिनु भयो भने सजिलो हुन्छ। फेसबुक लाइभमा जोडिनुभएका साथीहरू फेसबुकको कमेन्ट बक्समा यहाँले प्रश्न राख्नुभयो भने हामी सम्बन्धित वक्तालाई त्यो प्रश्न हामी पुर्याउँछौँ उहाँ समक्ष। यति भन्दै म फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु र म सुरुमा अन्जना श्रेष्ठजीलाई आफ्नो अनुभव सेयर गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। सुरुमा 15-15 मिनट हामी तिनैजना वक्ता साथीहरूलाई समय छुट्याएका छौँ। त्यसपछि चाहिने हामी लगभग 4 बजेसम्ममा तिनैजना साथीहरूको कुरा सुनिसकेपछि 4 बजेदेखि हामी प्रश्नोत्तर खण्डमा प्रवेश गर्छौँ र हाम्रो प्रयास रहनेछ 4:30 बजेदेखि 4:45 बिचमा यो कार्यक्रमलाई हामी समापन गर्नेछौँ। भन्दै म फेरि पनि स्वागत गर्दै अन्जना श्रेष्ठजीलाई, जो वीरगन्जमा बसेर कोरोना सङ्क्रमितहरूको उपचारमा खटिनु भएको थियो, उहाँले आफ्नो कुराहरू राख्नुहुनेछ। धन्यवाद।
नमस्कार सबैलाई, मेरो नाम चाहिँ अन्जना श्रेष्ठ हो। म चाहिँ नारायणी अस्पताल वीरगन्जमा चाहिँ विगत 13 वर्षदेखि कार्यरत छु एज अ स्टाफ नर्स। र यो कोभिड कार्यकालमा चाहिँ म चाहिँ कुनै बेलामा चाहिँ एज अ इन्चार्ज र सुपरभाइजरको रूपमा पनि कार्यरत रहेँ र धेरै एक्सपिरियन्सहरू गर्ने चाहिँ मौका पाएको थिएँ र यसलाई त म मौका नै भन्छु र च्यालेन्ज पनि भन्छु सँगसँगै। त्यो समयमा भएका तिता मिठा अनुभवहरूलाई चाहिँ सुनाउने एउटा प्लेटफर्म चाहिँ दिनुभएकोमा चाहिँ पहिला चाहिँ म नेपाल मधेश फाउन्डेसन र अनि मार्टिन चौतारीका आयोजक कमिटीलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र साथै अब कुराको सुरुवात गर्नुपर्दाखेरि चाहिँ 2019मै जानुपर्छ, किन भन्दाखेरि 2019मै नै कोभिड भाइरस चाहिँ जापान के अरे चाइनाको चाहिँ वुहान सिटीमा चाहिँ यो चाहिँ उत्पत्ति भएको हो होइन। त्यतिखेर जब यो उत्पत्ति हुने बित्तिकैदेखि नै हामीलाई चाहिँ हस्पिटलमा पनि अब ड्युटी गर्ने क्रममा कुराहरू भइरहेको थियो होइन, यस्तो भएछ भाइरस एउटा उत्पत्ति भएछ, हामी त यसलाई मजाक मजाकमै लिइरहेको थियौँ कि जुन अब यो भाइरस त अरू जस्तै जस्तो कि अब पहिला पनि निकै भाइरसहरू देखिएको थियो, स्वाइन फ्लूहरू आएको थियो, बर्ड फ्लूहरू आएको थियो होइन, इबोला भाइरस आएको थियो, त्यो भाइरस जस्तै यो आउँदैन होला नेपालमा भन्ने हामीलाई मनमा लागेको थियो होइन। तर पनि आफ्नो तर्फबाट केही केही तयारीहरू चाहिँ हामीले गर्दै गएका थियौँ, जस्तो कि अब आइसोलेसन बेडहरू तयार गर्नुपर्छ, सामानहरू चाहिन्छ, पिपीहरू चाहिन्छ भन्ने कुरा चाहिँ अब गर्दै गएको थियौँ। त्यसो गर्दा गर्दै हाम्रो अब यो डिसेम्बर लगभग 25 जस्तो लाग्छ है, डिसेम्बर 25 2019 डिसेम्बर 25तिरको चाहिँ यो सुरुवात भए सँगसँगै अब जब जनवरीमा अलि बढी ऊ हुन थाल्यो होइन, त्यसो गर्दा गर्दा यो नेपालमा पनि आइपर्यो होइन। नेपालमा पनि अब कोरोना पोजिटिभ पेसेन्ट देखिएपछि अब चाहिँ हामीलाई साँच्चै नै अब सिरियसली नै यो अब हामी पनि सिरियस हुनुपर्छ भन्ने जस्तो हामीलाई फिल भयो होइन। र त्यतिखेरसम्ममा चाहिँ हामीहरूले 5 बेडको चाहिँ आइसोलेसन बेड चाहिँ तयार गरेका थियौँ र विभिन्न अब सस्पेक्टेड बिरामीहरूलाई पनि हामीहरूले उपचार गर्दै पालापाली चाहिँ अब हाम्रो जस्तो कि एकजना इन्चार्ज र एकजना स्टाफले चाहिँ ड्युटी गर्ने र आइसोलेसन ड्युटी हुन्थ्यो। अब हामीलाई 12-12 घन्टाको ड्युटी हुन्थ्यो होइन, बिहानदेखि बेलुकासम्म। र अनि अब सस्पेक्टेड भए पनि पिपी लगाएर नै हामी ड्युटी गर्थ्यौँ। त्यतिखेरसम्म पनि हामी अब ठिकै तर्फले काम गरिरहेको थियौँ। पोजिटिभ पेसेन्ट त आउँदैन क्यारे नेपालमा भन्ने जस्तो पनि फिल भएको थियो हामीहरूलाई होइन।
तर अब करिब 2012 होइन 2077 के अरे 2076 12 28 गतेको दिन हो होइन, शुक्रबारको दिन। त्यो दिन मेरो नै ड्युटी थियो र मसँगै एकजना अर्को स्टाफ भनौँ न जुनियर स्टाफको पनि ड्युटी थियो। अब हामी चाहिँ अब त्यो दिन चाहिँ सबै बिरामीहरू सस्पेक्टेड बिरामीहरूलाई चाहिँ डिस्चार्ज गरेर अब डिसइन्फेक्ट गरेर वार्डलाई चाहिँ फेरि अब राम्रोसँग राख्नुपर्छ भन्ने तर्फ काम सिध्याएर घर फर्किने क्रममा थियौँ। त्यही बेला अब मेसु सरको फोन आयो होइन, 3जना पोजिटिभ पेसेन्ट आउँदैछ, उहाँहरू चाहिँ इन्डियन हो र उहाँहरू मुस्लिम समुदायको हुनुहुन्छ। जमात जुन सप्तरीमा भएको जुन भेला थियो नि त्यो भेलाबाट आउनु भएको उहाँहरू त्यहीको कन्ट्याक्ट ट्रेसिङमा परेको पोजिटिभ हो भनेर सुन्ने बित्तिकै अब त हाम्रो होस हवासै गुम भइसकेको थियो होइन। अब चाहिँ ल साँच्चै नै अब वीरगन्जमा पनि मधेसमा पनि कोरोना पोजिटिभ पेसेन्ट आयो, अब चाहिँ हामी सिद्धिने हो कि भन्ने मलाई चाहिँ हामीलाई सबैलाई त्यही नै भए, सबैलाई त्यसरी नै डर थियो। र झन् अब न्युज च्यानलहरूबाट त्यत्तिका कुराहरू सुनिरहेको थियौँ, विश्वभरि नै यति मान्छे मरिरहेछ दिनदिनै। त्यो सुन्दा सुन्दा हामी त अब यति आत्तियौँ कि डरायौँ कि अब सुरुमा अब त्यो ड्युटी मेरै थियो अनि अब म जानुपर्ने भयो होइन। केस आउने भन्ने बित्तिकै रेडी गर्नलाई हरेक तर्फबाट रेडी गर्नलाई इन्चार्ज चाहिन्छ नि, अनि अब आउनुहोस् भन्ने खबर आएपछि जानै पर्यो। अनि अब त्यसमा मेरो अब घर परिवारको मान्छेहरूले नजाऊ, तिमी नजाऊ, त्यस्तो बेलामा जानुहुन्न, पोजिटिभ पेसेन्टको त हावाबाट पनि रोग सरिहाल्छ, नजाऊ भन्ने जस्तो पनि कुराहरू गर्नुभयो। मेरो एउटा छोरी पनि छ सानो होइन, उसले पनि मम्मी नजानु भने, उसले त अब झन् न्युजमा धेरै कुराहरू सुनिरहेछ होइन, मिडियामै सुनिरहेछ, अब त्यसरी कुरा गर्न थाल्नुभयो। अब घर परिवारको मान्छेहरूले नजाऊ भन्नुहुन्छ होइन, आफ्नो कर्तव्य एकातिर छ, त्यही माथि पनि अब एउटा स्वास्थ्यकर्मी भएपछि पछाडि हट्ने कुरा पनि भएन होइन। अनि त्यो सोचेर मैले अह म जानै पर्छ भन्ने कुरा गरेर म त निस्किहालेँ। कतिखेर म हस्पिटल पुगेँ म आफैलाई पनि थाहा छैन होइन, स्कुटी चलाएर सर यति म अब 10 मिनटको बाटो म कति छिटो हस्पिटल पुगेँ म आफैलाई पनि थाहा छैन। त्यतिसम्मको हामीलाई भयो चाहिँ त्यतिखेर थियो कि सुरुको दिनहरूमा। र अनि अब कोभिड पेसेन्टलाई हामीहरूले सेटल गरायौँ। सुरुमा उहाँहरू पनि एकदमै आत्तिनु भएको थियो, बिरामी पक्षका मान्छेहरू पनि अब आइसोलेसनमा बस्ने भनेपछि उहाँहरू पनि आफै डराइरहनु भएको थियो कि परिवारबाट आत्तिएर होइन, अलग बसेर, झन् उहाँहरू झन् इन्डियाको हुनुहुन्थ्यो होइन, त्यसले गर्दाखेरि उहाँहरू अलग किसिमले व्यवहारहरू देखाउन थाल्नु भएको थियो, रिसाउने, झर्किने, बोल्दाखेरि रेस्पोन्स नगर्ने। सुरुको दिनमा चाहिँ हामीलाई एकदमै अप्ठ्यारो महसुस भएको थियो। तर पनि बिस्तारै अब सम्झाउँदै गर्दाखेरि, कुराहरू उहाँहरूलाई बुझाउँदै गर्दाखेरि उहाँहरूले पनि बुझ्नुभयो र आइसोलेसन किन जरुरी छ भन्ने कुरा चाहिँ मेन उहाँहरूलाई बुझाउन एकदमै गाह्रो हुन्थ्यो कि अब यताउता हिँड्यो भने, यताउता छोइदियो भने पनि, छोएर पनि यो त कन्ट्याक्टले पनि सर्ने रोग हो, श्वास प्रश्वासले पनि सर्ने रोग हो। त्यसले गर्दाखेरि उहाँहरूलाई आइसोलेसनमा राख्नलाई चाहिँ सुरुको दिनमा एकदम गाह्रो भएको थियो। तर पनि उहाँहरूले चाहिँ धैर्य धारण देखाएर भनौँ न, उहाँहरूमा चाहिँ खासै केही लक्षणहरू चाहिँ केही पनि थिएन। सुरुमा आउनुभएको बिरामीहरूमा लक्षणहरू खासै केही पनि थिएन। उहाँहरू आउनुभयो होइन, उपचारहरू गऱ्यौँ। त्यतिखेर फेरि रोजाको महिना पनि चलिरहेको थियो कि मतलब उहाँहरू व्रत लिनुहुन्थ्यो होइन, मुस्लिम कम्युनिटीको भएको भएर व्रत लिनुहुन्थ्यो। र त्यसमा अब मेरो त्यस्तै क्रममा मेरो अर्कोचोटि पनि नेक्स्ट टाइम पनि ड्युटी परेको थियो होइन। र त्यतिखेर चाहिँ 11 जना पेसेन्ट पुगिसक्नु भएको थियो होइन। र अनि त्यतिखेर पनि हामीहरूले अब प्राय सबै एकजना बाहेक सबै मुस्लिम समुदायको हुनुहुन्थ्यो। अब रोजा गर्नुभएको भएर उहाँहरूलाई खाना पिउन व्यवस्था पनि मिलाइदिनु पर्ने। अब व्रत खोलिसकेपछि उहाँहरूलाई खानालाई के गर्ने त भनेर सोच्ने गर्नु क्रममा अब म्यानेज त गरिदिनु पर्यो उहाँहरू। अब परिवारबाट पनि खाना ल्याउन दिन मिल्थेन त्यतिखेर होइन। त्यही भएर हामी आफैले व्यवस्था मिलाएर भनौँ न, एकजना मुस्लिमै डक्टरहरू पनि हुनुहुन्थ्यो, अनि उहाँहरूकै घरबाट पनि चाहिँ यो व्रत तोड्नलाई चाहिँ सामानहरू बनाइदिनुहोस् भनेर त्यसरी रिक्वेस्ट गरेर हामीहरूले चाहिँ त्यसरी पनि गर्नु परेको थियो। र अनि अब हामीहरूले सिसिटिभी क्यामेराबाट पनि जस्ट अब्जर्भ गरिरहन्थ्यौँ र त्यसपछि गएर अब कुराकानी पनि फोनबाट पनि डाइरेक्ट कुराकानी हुन्थ्यो। र जरुरी परेको बेलामा जस्तो मेडिसिन दिनु पर्यो अथवा भाइटल साइनै चेकअप गर्नु पर्यो भने पिपी लाएर जानुपर्ने हुन्थ्यो होइन। त्यतिखेर अब हामीलाई चाहिँ अस्पताल प्रशासनले चाहिँ राम्रो सहयोग दिनुभएको जस्तो मलाई महसुस हुन्छ होइन। किनकि त्यतिखेर हामीलाई अरू कुनै त्यस्तो समस्याहरू चाहिँ भएन। अब सानातिना समस्याहरू त आउँछ नै, तर पनि अब जस्तो पिपी जस्तो अरू ठाउँमा मैले सुनेअनुसार पिपी नपुग्ने, सामानहरू नपुगेर गाह्रो भयो भने त्यस्तो चाहिँ हाम्रो हस्पिटलमा चाहिँ भएको थिएन होइन। र अब त्यसको लगत लगतै फेरि अब बिरामीहरू बढ्ने क्रम होइन बढ्दै जान थाल्यो। कहिले एकैचोटि 19 जना एउटै परिवारको आउनुभएको थियो एकचोटि होइन, त्यस्तै गरेर पछि 40 जना एकैचोटि आउनुभयो। लगभग हामीले अब नारायणी अस्पतालमै उपचार गरेको चाहिँ हामीहरूले 70 जनाभन्दा बेसी भनौँ न बिरामीहरूलाई चाहिँ सफल उपचार गरेर पठायौँ। अब सबै प्रायः जसो बारा पर्साकै हुनुहुन्थ्यो, कोही कोही अलिअलि रौतहट जिल्लाको होइन, भने मधेस एरियाकै प्रायः जसो पेसेन्टहरू चाहिँ आउनुभएको थियो। उहाँहरूलाई सेवा दिन पाउँदा हामीहरूलाई पनि एक हिसाबले चाहिँ एकदमै मनमा चाहिँ आनन्द चाहिँ फिल भएको थियो होइन। र अर्को कुरा अब घर परिवारबाट हामी अब जतिचोटि हामीलाई ड्युटी पर्छ त्यतिचोटि चाहिँ हामी क्वारेन्टिनमा चाहिँ बस्नुपर्ने हुन्थ्यो होइन। र क्वारेन्टिन बस्दाखेरि चाहिँ हामीले नजिकैको होटलमा चाहिँ हामीलाई व्यवस्था मिलाएको थियो। र अब होटलमा अब टिम टिम मिलेर जस्तो अब एबिसी त्यसरी टिम मिलाएर गर्थ्यो। मेरो टिम चाहिँ सी थियो होइन। र त्यसमा सुरुको फर्स्टमा चाहिँ अब 11 जना बिरामी हुँदाखेरि चाहिँ टिममा मेम्बरमा चाहिँ हामी 6 जना र 1 जना इन्चार्ज गरेर 7 जना थियौँ। र पछि अब जति बिरामी बढ्दै गयो टिमको मेम्बरहरू पनि बढाउँदै जाने, त्यसरी चाहिँ म्यानेज गरिएको थियो। र इमर्जेन्सी जस्तो सिचुएसन परिआउँछ हामी सबैजना टिमका इन्चार्जहरू र अनि मेसु सर भनौँ न हाकिम साहब अनि मेट्रोन म्याम चाहिँ जम्मा भइहाल्थ्यौँ। अब केस बढ्दैछ 40, आज 19 जना आउने छ भनेपछि सबै पुग्ने, सबै अब सुरुमा 5 बेडबाट सुरु गरेको हामीहरूले होइन अस्पतालमा, त्यसपछि 20, त्यसपछि 22, 27 गर्दै गर्दै 100वटा बेडसम्म पनि लानु परेको अवस्था थियो होइन। तर त्यो डिसिजन एकदमै छिटो लिनुपर्ने अवस्था थियो कि आजको भोलिमै केस चाहिँ बढेर भत्तै डबल ट्रिपल पनि भइरहेको थियो कि। त्यसले गर्दाखेरि सुरुमा अलिकति अप्ठ्यारो भए तापनि काम गर्न चाहिँ त्यति गाह्रो चाहिँ भएको होइन। त मनमा अलिकति डर चाहिँ हुन्थ्यो होइन, मलाई चाहिँ कतै सरिहाल्ने हो कि भन्ने चाहिँ फिल भएको थियो। र त्यसपछि जब हाम्रो जुन 70वटा बिरामी भनौँ न अब 100वटामा पोजिटिभै केस चाहिँ 70 जना थियो हुनुहुन्थ्यो होइन, अरू चाहिँ अब नेगेटिभ भएर पनि जानुभएको भनौँ, सस्पेक्टेड केसहरू थियो। र त्यो फेज एउटा थियो जुन फेजमा चाहिँ हामी एकदमै डराएर, धेरै डराएको चाहिँ त्यतिखेरको अवस्था हो कि अहिलेको अवस्था भन्दा पनि त्यतिखेर चाहिँ हामी धेरै नै डराएर काम गरेको हो। अरूलाई देखे पनि सर्ला कि, छोए पनि सर्ला कि, आफ्नै होइन कर्मचारीहरू साथीहरूमा पनि छोए कि सर्ला कि, त्यस्तो पनि महसुस हुने अवस्था थियो। त बिस्तारै बिस्तारै कोभिडलाई चाहिँ हामीले एज अ आफ्नो लाइफको पार्ट जस्तै बनाइसकेका छौँ। अहिले पनि कोभिड त सकिएको छैन होइन, अहिले पनि हाम्रो बिरामीहरूमा कतिपय कोभिड पोजिटिभ हुन सक्छन् होइन। र त्यसको लगतै लगतै फेरि एउटा फेज आयो, तब सबै बिरामीहरू हामीहरूले चाहिँ डिस्चार्ज गरेर पठायौँ होइन। त्यतिखेर चाहिँ हामीलाई खुब चाहिँ एकदम प्राउड फिल भएको थियो होइन, सबै बिरामी एकदमै पूर्ण रूपमा स्वस्थ भएर घर चाहिँ फर्किनु भएको थियो र उहाँहरूमा खासै लक्षण पनि थिएन। र त्यसपछि केही समय चाहिँ साम्य नै भयो यता मधेसतिर, अब चाहिँ कोरोना भाग्यो क्यारे भन्ने जस्तो पनि भएको थियो कतिजनालाई होइन। पब्लिकलाई पनि त्यस्तै फिल भएको थियो, तर हामीहरूलाई लागिरहेको थियो फेरि अर्को वेभ चाहिँ आउनेवाला छ, अर्को लहर चाहिँ आउँछ पक्कै पनि, त्यस्तो चाहिँ फिल हामीहरूलाई भएको थियो। नभन्दै केही समय पछाडि भनौँ न यो साउन तिरको कुरा हो होइन, साउन भदौमा चाहिँ केस फेरि यति भत्त बढ्यो कि, र केस बढ्नको साथसाथै हामीसँग काम गर्ने कर्मचारीहरू पनि पोजिटिभ देखियो के, जसले गर्दा हामी अझै बढी भयभीत भएका थियौँ त्यतिखेर चाहिँ साउन भदौको कुरामा चाहिँ होइन। त्यतिखेर फेरि मेरो नै अब जतिखेर मुस्किल वक्त कमान्डो सख्त भने जस्तो होइन, जतिखेर गाह्रो पर्छ त्यतिखेर मै नै थिएँ फेरि होइन। अनि त्यस्तो बेलामा फेरि म नै मेरो नै फेरि ड्युटी परेको थियो होइन। करिब साउनको 25 गतेदेखि मेरो अर्को भनौँ न अर्को साइकलको चाहिँ ड्युटी सुरु भएको थियो, जसमा चाहिँ 15 दिनको चाहिँ ड्युटी होइन र 15 दिनको क्वारेन्टिन पिरियड चाहिँ हुन्थ्यो होइन। र र अब त्यतिखेर चाहिँ हामीले अब आफ्नो अस्पतालमा चाहिँ जेनरल सेवाहरू सुरु गरेर अर्को चाहिँ टेम्पोररी रूपमा चाहिँ एउटा कोभिड अस्पताल होइन, जसमा चाहिँ गण्डक हस्पिटललाई चाहिँ नारायणी टेम्पोररी कोभिड अस्पतालको रूपमा चाहिँ सिर्जना गरिसकेको थियो होइन। र त्यसमा चाहिँ 50-60 जना बिरामीहरू त्यतिखेर पनि सुरुको दिनहरूमा चाहिँ उहाँहरूमा पनि लक्षणहरू चाहिँ थिएन होइन, राम्रैसँग चाहिँ उपचार भएर जानु भइसकेको थियो। तर जब यो साउन भदौमा चाहिँ बिरामीहरूमा लक्षण सहितका बिरामीहरू देखिन थाले कि जम्मा अब जम्मा जम्मै अब हाम्रो बेड 50 बेडेड हस्पिटल हो, तर त्यतिखेरको लोडमा चाहिँ हामीले 75सम्म चाहिँ बिरामीहरू हेरेका थियौँ कि। अब त्यो बेडको क्यापेसिटी भन्दा पनि बढी बिरामीहरू हेर्नुपर्ने अवस्था थियो, किन भन्दा अब बिरामीलाई हामीले छोड्नु भएन, मर्न दिनु भएन होइन। र लक्षणहरूमा हेर्नु पर्दाखेरि प्रायः जसो अब खोकी, रुगा, साथसाथै सास फेर्न गाह्रो हुने अनि ज्वरो आउने विभिन्न किसिमको लक्षणहरू भएको, त्यसको साथसाथै जो चाहिँ अब कोमर्बिड प्रब्लम भएका भनेको चाहिँ डायबिटिज, मलाई के अरे अरू जस्तो हाइपर टेन्सन अनि हार्ट डिजिज भएका बिरामीहरू जसमा चाहिँ कोभिड पोजिटिभ भएर चाहिँ देखिन थाल्यो होइन। त्यस्तो पेसेन्टहरू चाहिँ आउन थालेपछि अब चाहिँ साँच्चै नै त्यतिखेरको स्थिति झन् भयावह थियो कि। सुरुको दिनमा चाहिँ हामी कोभिड भाइरससँग डराइरहेको थियौँ भने अब चाहिँ कोभिड पेसेन्टहरू मर्ला कि कसरी बचाउने त्यो कुराहरूबाट चाहिँ एकदमै प्रेसर थियो। र एकदमै त्यो दिनमा हामी पानी पनि एक थोपा पानी खाने पनि फुर्सद हुन्थेन कि, त्यति साह्रो पनि ड्युटी हुन्थ्यो। 12देखि अब भनौँ बिहानदेखि बेलुकासम्मको ड्युटी। अरू अब जस्तो अरू मेरो टिममा चाहिँ 11 जना मेम्बर थियो सुरुमा, जुन म जाँदाखेरि जुन गण्डकको टेम्पोररी कोभिड हस्पिटलमा चाहिँ जाँदाखेरि 11 जनाको टिम थियो र 70वटा बिरामीहरू चाहिँ हेर्नुपर्ने हुन्थ्यो। र त्यहाँ 11 जना टिममा जाँदाखेरि पहिलो दिनै हाम्रो एकजना मेम्बर चाहिँ पोजिटिभ नै आइहाल्यो कि, आफ्नो टिमकै एउटा मेम्बर चाहिँ पोजिटिभ आउँदाखेरि सुरुको दिनमै म त अतालिएँ, अब कसरी म्यानेज गर्ने होला, आफ्नो साथी नै एउटा पोजिटिभ भयो। र त्यतिखेरसम्ममा हाम्रो अस्पतालको लगभग होइन 10-15 जना चाहिँ साथी भनौँ न, डक्टरदेखि लिएर सिस्टर, त्यसै गरेर अब सरसफाइ कर्मचारीहरू, पारामेडिक्सहरू चाहिँ पोजिटिभ भइसकेका थिए कि। अब त्यस्तै बिस्तारै बिस्तारै बढ्दै बढ्दै यो सङ्ख्या चाहिँ 80सम्म पनि पुगेको। आजको दिनसम्म भन्नु पर्दाखेरि चाहिँ 80 जना हाम्रो भनौँ न नारायणी अस्पतालको कर्मचारीहरू चाहिँ कोभिड पोजिटिभ भइसकेका छन् होइन। र अनि अब बिस्तारै अब त्यो बिरामीहरूलाई हेर्ने क्रममा उहाँहरूले पनि अब आइसियुमा हुन्थ्यो होइन पेसेन्टहरू, अब 10वटा आइसियु बेड थियो, त्यो आइसियु बेड पुरै प्याक हुन्थ्यो र हरेक बिरामीलाई चाहिँ अक्सिजन चाहिने र आइसियु बाहेकका बिरामीहरू पनि कति बिरामीहरूलाई चाहिँ सास फेर्न गाह्रो हुने र अनि उहाँको चाहिँ अक्सिजनको मात्रा भनौँ न, शरीरमा अक्सिजनको मात्रा, अब त्यसलाई हामी SpO2 भन्छौँ होइन, शरीरमा अक्सिजनको मात्रा चाहिँ बेला बेलामा घटिराख्ने त्यस्तो समस्याहरू हुन्थ्यो। र अनि त्यस्तो बेलामा चाहिँ हामीले अक्सिजन टाइममा मात्रै पुऱ्याउन सक्यो भने पनि बिरामीको ज्यान चाहिँ धेरै मात्रामा चाहिँ बाँच्ने र सजिलो हुने, उहाँहरूलाई चाहिँ सजिलो हुने हुन्थ्यो। त्यही भएर कति हाम्रो मलाई त यही यो आजकै मञ्चबाट पनि धन्यवाद गर्न चाहन्छु, सायद मैले त्यतिखेर धन्यवाद गर्न पाइनँ होला। मेरो जुन टिमका साथीहरू हुनुहुन्छ उहाँहरूले एकदम लागि परेर होइन जतिखेर भन्यो त्यतिखेर चाहिँ अक्सिजन माथि पुऱ्याइदिने होइन। र त्यो सिलिन्डर लगभग क्विन्टल क्विन्टलका सिलिन्डरहरू हुन्थ्यो, त्यो 2-3वटा सिलिन्डर हाल्यो भने पनि ट्रली घिसार्नै गाह्रो हुन्छ, त्यही माथि झन् पिपी लगाएर त्यो घिसार्नु पर्दाखेरि त जिउभरि पसिना पसिना, यतिसम्म पसिना हुन्थ्यो कि बेहोस भएर त्यहीँ ढल्ने अवस्था पनि त्यतिसम्म पनि गाह्रो हुन्थ्यो होइन। अब 2-3 घन्टा पिपी लगाएर माथि जाने होइन र बिरामीहरूको औषधिहरू गर्नुपर्ने, अब औषधिको साथसाथै अब प्रायः त्यतिखेर सबै बिरामीहरू सिम्टोमेटिक भएको भएर चाहिँ औषधिहरू पनि एकदम आइभी एन्टिबायोटिकहरू धेरै है, इन्ट्राभेनस भनौँ न, नसाबाटै दिने किसिमका औषधिहरू धेरै चलेको थियो, जसले गर्दाखेरि उहाँहरूलाई चाहिँ औषधि दिनै टाइम चाहिँ थुप्रै लाग्ने कि 1-1.5 घन्टा त मेडिकेसन गर्नमै टाइम बित्थ्यो, जसले गर्दा उहाँहरू एकदमै मेरो स्टाफहरू पसिना पसिना भएर आउनुहुन्थ्यो। अब त्यसलाई कसरी म्यानेज गर्ने भन्दाखेरि मैले चाहिँ अब हजुर
अन्जनाजी, अब 2 मिनटमा पहिलो राउन्डको सकौँ, फेरि क्वेसन एन्सरमा आउँछ कुरा।
ए हस् हस्, त्यसपछि चाहिँ अनि उहाँहरूलाई चाहिँ अब जीवनजलको पनि व्यवस्था गर्नुपर्छ, त्यसरी पनि स्टाफहरूलाई चाहिँ म्यानेज गर्नु पर्थ्यो होइन। र अनि अब कोअर्डिनेसन चाहिँ धेरै ठाउँमा गर्नु पर्थ्यो, जस्तो ड्युटी गर्दाखेरि मन्त्रालयदेखि लिएर होइन, अब यहाँ अब मधेसकै भनौँ न, अब हाम्रो आफ्नो अब वडा अफिस विभिन्न ठाउँहरूमा चाहिँ कोअर्डिनेसनहरू गर्नुपर्ने, प्रहरीहरूमा कोअर्डिनेसन गर्नुपर्ने थियो। र अब कुनै बिरामी एक्सपायरै भयो भने पनि अब बिरामीहरूले चाहिँ त्यो लास चाहिँ बुझ्न पाउँथेन होइन बिरामीको आफन्तहरूले, जसले गर्दाखेरि त्यो डेड बडीलाई चाहिँ म्यानेज गर्नलाई पनि एउटा समस्या नै हुन्थ्यो होइन। तर अब सुरुको दिनमा समस्या भए पनि त्यसपछि चाहिँ हामीले रेफ्रिजिरेटर ल्याएर पनि व्यवस्था गरेका थियौँ होइन। र जस एउटा सम्पूर्ण पिरियडलाई हेर्नु पर्दाखेरि चाहिँ मैले एउटा च्यालेन्जिङ एउटा अनुभव चाहिँ मैले यसमा गर्न पाएँ जस्तो मलाई महसुस हुन्छ। र मधेसमा रहेर मैले पनि मधेसमा जन्मेको त होइन, तर मेरो कर्मथलो चाहिँ मधेसै भएको कारणले गर्दाखेरि मधेसी नै हुँ भन्छु म आफूलाई होइन। र मधेसमा बसेर चाहिँ सेवा गर्न पाउँदाखेरि यहाँको जनतालाई होइन सेवा दिएर चाहिँ उहाँहरूको भनौँ न लाइफलाई चाहिँ अझै एक्सटेन्ड गर्न पाउँदाखेरि यो कोभिड भनेको चाहिँ एउटा महाकालकै समय हो होइन। सबै पेन्डेमिक यो रोगमा चाहिँ सबैतिर सबैजना रोइरहेकै छन् होइन। सबैलाई आफ्नो म त्यो ठाउँमा भएको भए म कसरी गर्थेँ होला भन्ने मलाई चाहिँ फिलिङ्स हुन्थ्यो होइन। त्यसरी नै गर्नुपर्छ भनेर मैले आफ्नो साथीहरू भनौँ न आफ्नो टिमको साथीहरूलाई पनि भन्थेँ, कुरा गर्दाखेरि अलिकति सफ्टली कुरा गर्नु, उहाँहरू आफै मर्कामा हुनुहुन्छ होइन। त्यस्तो प्रकारले पनि हामीले उहाँहरूलाई बुझाउनु पर्ने हुन्थ्यो। अब जब म मेरो ड्युटी सकेर भनौँ न मेरो क्वारेन्टिन पिरियड सकेर म घरमा आउँदाखेरि मेरो सासु आमाले पनि मलाई चाहिँ टिका लगाएर स्वागत गर्नुभएको थियो। त्यो सम्झिँदा त मलाई आफैलाई म एउटा युद्ध जितेर आएको हिरो हुँ जस्तो कता कता फिलिङ पनि भएको थियो होइन। र त्यो सबै कुराहरू चाहिँ मैले यहाँ अहिले यो मञ्चमा सुनाउनु पाउँदा म त अहिले अझै झँदै मलाई प्राउड फिल चाहिँ भइरहेको छ होइन। त्यसको लागि चाहिँ तुला शाह सरलाई चाहिँ एकदम धन्यवाद गर्न चाहन्छु। उहाँले एउटा मोडरेटर बनेर चाहिँ हरेक दिनै दिनै मलाई सम्झाएर तपाईँ रेडी हुनुहुन्छ अन्जनाजी, तपाईँ रेडी हुनुहुन्छ अन्जनाजी भन्नुहुन्थ्यो। मलाई त डर पनि लागेको थियो कि सर मैले चाहिँ कतै केही होइन नराम्रो तरिकाले पो प्रस्तुत गरिदिने हो कि या त्यस्तो पनि फिलिङ भएको थियो। तर होइन, उहाँले एकदमै सजिलो तरिकाले सजिलो वातावरण बनाएर चाहिँ मलाई यो कुराहरू राख्न दिनुभएकोमा चाहिँ फेरि पनि धन्यवाद गर्दै आफ्नो कुराहरू चाहिँ लाई चाहिँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद अन्जनाजी। हामी फेरि पनि आउँछौँ, प्रश्नहरू निश्चय पनि प्रश्न त आउने नै छ यहाँलाई।
हजुर।
आजको दिनमा कोरोना धेरै हदसम्म सामान्य भइसकेको छ र मानिसहरू जो सङ्क्रमित हुनुहुन्छ साथीहरू, उहाँहरू सेल्फ डिक्लेरेसन पनि गर्ने प्रक्रिया सुरु भएको छ। र जति बेला वीरगन्जमा कोरोनाको कहर थियो त्यति बेला यो धेरैको लागि त्रासको र केहीको लागि घृणाको विषय थियो। त्यति बेलाको अनुभव अन्जनाजीले सुनाउनु भयो। उहाँको प्रस्तुतिमा उहाँसँग कुनै थप जिज्ञासा छ भने साथीहरूले आफ्नो कमेन्ट बक्समा वा च्याट बक्समा राख्नुभयो हुन्छ। दोस्रो राउन्डमा हामी फेरि त्यो जिज्ञासा उहाँसम्म पुर्याउनेछौँ। अहिले चाहिँ नि यो कोरोना सुरु भए यता, खास गरी लकडाउन सुरु भए यता सप्तरीदेखि पर्सासम्म अनेकौँ यस्तो घटना हामीले सुन्यौँ जहाँनिर प्रहरीको र नागरिकको बिचमा अरू समयभन्दा बिल्कुल असामान्य खालको सम्बन्ध देखियो। धेरै ठुलो ज्यादती देखियो प्रहरीबाट कतिपय ठाउँमा र कतिपय ठाउँमा त्यसको विरुद्धमा ठुलो ठुलो आन्दोलनहरू भयो। यो विषयलाई निरन्तर रूपमा नेपाल खबर .com र अन्य मिडियामा शैलेन्द्र महतोजीले लेख्नु भएको छ। म शैलेन्द्रजीलाई आग्रह गर्छु कि यो बिचमा यो असहज परिस्थितिमा अब खास गरी प्रदेश नम्बर 2 मा नागरिक र प्रहरी बिचको सम्बन्ध तपाईँले कस्तो देख्नुभयो, यस विषयमा आफ्नो कुरा 15 मिनटभित्र राख्नुहुन म अनुरोध गर्दछु। म्युट छ।
सबैजनालाई नमस्कार। यो छलफल हेरिराख्नुभएका सम्पूर्ण दर्शक र आयोजक टिमलाई फेरि पनि नमस्कार गर्न चाहन्छु।
खास गरी यो मार्टिन चौतारी र नेपाल फाउन्डेसनले मुख्य तीनवटा विषयमा राखेको कोरोना कालमा मधेश छलफल श्रृङ्खलामा मलाई आफ्नो यो कोरोना कालमा रिपोर्टिङ गरेको कुराहरू जुन मैले लेखेको र देखेको यो नागरिक र प्रहरी सम्बन्धको कुराहरू राख्ने जुन अवसर दिनुभएको छ, त्यसको लागि म आयोजक मार्टिन चौतारी र नेपाल मधेश फाउन्डेसन लगायत तुला सरलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। खास गरी मैले छलफलमा उठाउनु पर्ने शीर्षक रहेको छ विपदको बेला नागरिक प्रहरी सम्बन्ध। कोरोना कालमा यो जुन प्रहरीको र नागरिकको सम्बन्ध कस्तो रह्यो त्यो कुरामा म अघि बढ्न चाहन्छु। विपदका बेला नागरिक प्रहरी सम्बन्ध सुमधुर रहनुपर्छ। खास गरी यो प्रहरीको नाराहरू पनि एकदम आकर्षक नाराहरू अहिले रहेको छ र खास गरी यो मधेस र कोरोना कालको कुरा रहेकोले म मधेससँग र मधेसमा नागरिक र प्रहरीको सम्बन्ध खास गरी यो प्रदेश नम्बर 2 मा, तराई मधेसकै प्रदेश नम्बर 2 मा र कोर मधेसमा कस्तो सम्बन्ध रह्यो भन्ने कुरा म अगाडि बढ्न चाहन्छु। कोरोना कालमा प्रहरी र नागरिकको सम्बन्धको विपदमा जुन कुरा आएको छ त्यसमा चाहिँ मेरो विचारमा र मैले देखे अनुसार सम्बन्ध त सुमधुर के मधुर पनि रहन सकेन र खास गरी यो जति जुन घटनाहरू घट्यो, बलात्कार, हत्या, हिंसा, ज्यादती, अपराधका घटनाहरू मौलाएको देखिन्छ यो कोरोना कालमा र यसको कारणले नागरिक र प्रहरी बीचको जुन सम्बन्ध छ त्यो सन्तोषजनक पनि रहन सकेन। खास गरी प्रहरीहरूबाटै यो कोरोना कालमा केही यस्ता घटनाहरू भयो जुन निकै आलोचित रह्यो र त्यसको कारणले केही ठाउँमा चाहिँ ठुलै आन्दोलन पनि भयो प्रदेश नम्बर 2 मा। जसरी यो पछिल्लो समयमा कोरोना कालमा जुन घटेका जुन घटनाहरू छ र नागरिक सम्बन्धको जुन कुराहरू छ त्यसमा जुन घटेको घटनाहरूलाई मैले केही विवरणहरू यहाँ प्रस्किन चाहन्छु। जस्तो कि धनुषाको विदेह नगरपालिकामा चैत 15 गते तिनकोरिया प्रहरी चौकीमा सोही नगरपालिका वार्ड नम्बर 5-1 रहेका सुनिल कुमार खत्वे मण्डललाई प्रहरीकै मिले महतोमा चरम यातना दिएको थियो। आरोप थियो सुनिलले आफ्नो सालोलाई यादव थरको केटीसँग प्रेम विवाह गरी भाग्न सघाएको। तिनकोरिया प्रहरी चौकीका इन्चार्ज असै देवनारायण यादव हुनुहुन्थ्यो। यातनाबाट स्वास्थ्य अवस्थामा बिग्रेपछि सुनिललाई सोही दिन प्रादेशिक अस्पतालमा पुर्याएर 2 दिनसम्म उपचार गरेको थियो। घटना नम्बर 2, भारतीय सीमावर्ती बजार लोकाहाबाट औषधि किनेर घर फर्किँदै गरेका सप्तरीका बलान बिहुला गाउँपालिका 3 का हरेकृष्ण शाह र चन्दर यादवलाई सीमामा सुरक्षार्थ खटिएका एक सशस्त्र प्रहरी हवलदार मनोज चौधरीले मरासन्न हुने गरी निर्घात कुटपिट गर्नुभएको थियो। हवलदार चौधरीले दुवै युवकलाई गाई बस्तु जस्तै चुटे जस्तै दुईवटा लट्ठी चाहिँ जिउमा भाँचिदिएको जुन भिडियो सार्वजनिक भएको थियो त्यो भिडियोबाट हेर्न सक्नुहुन्छ। एकदमै अमानवीय व्यवहार चाहिँ गर्नुभएको थियो जुन एकदमै आलोचना भयो त्यो घटनाको र पछि चाहिँ हवलदार मनोज चौधरीलाई चाहिँ निलम्बन गरिएको थियो। त्यस्तै घटना नम्बर 3, यो चैत 30 गते जनकपुरको रामानन्द चोकमा एउटा किराना पसलमा अमित सिंह नाम गरेका युवक केही सामान किन्न जानुभएको थियो र नजिकै रहेको बलवा प्रहरी चौकीका असै हवलदार लालबाबु शाह गस्ती गर्दै आउनुभयो र त्यही चाहिँ भानाभान हुँदाखेरि निकै चाहिँ उत्तेजक तरिकाले र निकै आक्रोशितपूर्ण ढङ्गमा चाहिँ अमितमाथि चाहिँ दुर्व्यवहार भयो, लाठी प्रहार भयो।
र त्यसपछि उनको भाइ सुमित चाहिँ बचाउन गएका थिए र उनलाई पनि कुटपिट गर्यो र प्रहरीले उल्टै हवलदारमाथि कुटपिट गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय धनुषाले पक्राउ गरेर ज्यान मार्ने उद्योगमा दाजुभाइमाथि मुद्दा चलाएको थियो। प्रत्यक्षदर्शीहरूका अनुसार त्यो घटनामा दुवै दाजुभाइ निर्दोष थिए। त्यसै गरी घटना नम्बर 4, वैशाख 2 गते जुड शीतल दिनको कुरा हो। धनुषाको गणेशमान चारनाथ नगरपालिका गोदारका 23 वर्षीय कृष्ण मण्डल स्थानीय स्वास्थ्य चौकीको एम्बुलेन्स लिएर डिस्चार्ज भएका जनकपुरको एउटा हस्पिटलमा डिस्चार्ज भएका बिरामीलाई लिन आउँदै हुनुहुन्थ्यो र जनकपुरको मुजेलियामा रहेको मुजेलिया ट्राफिक प्रहरी बिट अगाडि त्यहाँ चाहिँ ट्राफिक प्रहरी जवान श्रवण रोही राजपुतले एम्बुलेन्सलाई रोक्न लगायो र तीव्र गतिमा किन चलाइस् भनेर बायाँ कानमा चाहिँ 3-4 झापड हिर्काउनु भयो र जसको कारणले कृष्णको कानको जाली फुट्यो। र त्यस्तै गरी घटना नम्बर 5, यो भदौ 19 को कुरा हो। यो कोरोना कालमा लकडाउनमा खास गरी गरिब तथा विपन्नहरूलाई राहत बाँड्ने जुन कार्यक्रम थियो जिल्ला प्रहरी कार्यालय पर्सामा, त्यो पर्सामा चाहिँ गरिब दलितहरूमाथि राहतको साटो उल्टै चाहिँ लट्ठी प्रहार गरेर कतिपय गरिब मजदुरहरूलाई विपन्नहरूलाई घाइते बनाएको थियो, जसको आलोचना पनि भएको थियो। त्यसै गरी घटना नम्बर 6, गत जेठ 12 गते दुर्घटनामा गाउँकै एक महिलाको मृत्यु भएपछि सबैला नगरपालिका वार्ड नम्बर 12 बटकुर्वाका 23 वर्षीय शम्भु सदालाई प्रहरीले पक्राउ गरेको थियो र उनलाई इलाका प्रहरी कार्यालय सबैलाको हिरासतमा राखेको थियो। जेठ 27 गते राति इलाका प्रहरी कार्यालय सबैलाको प्रहरी हिरासतको शौचालयमा झुन्डिएको अवस्थामा युवक शम्भु सदा मृत भेटिनु भएको थियो र उक्त घटनामा चाहिँ रातिमै प्रहरीले स्थानीय राजनीतिक दलका व्यक्तिहरू, केही गोलबालावाला व्यक्तिहरूलाई मिलाएर घटनाको राम्ररी मुचुल्का समेत नगरी शम्भु सदाको शवलाई पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल जनकपुरमा लगिएको थियो। त्यसको भोलिपल्ट प्रहरीले शम्भु सदाको सुनियोजित रूपमा हत्या नै गरेको हो भनेर विभिन्न चाहिँ त्यहाँ चाहिँ स्थानीयहरू आन्दोलित भयो र जुन आन्दोलन अहिलेसम्म सेलाएको छैन। 2-3 वटा छानबिन समिति पनि विभिन्न तहमा बनेको छ, जुन घटनाको अनुसन्धान भइ नै रहेको छ। यो पनि एउटा प्रहरीमाथि ठुलो प्रश्न चिन्ह लागेको घटना हो। त्यसै गरी बर्दिवासको घटना नम्बर 7, यो बर्दिवासको घटना हो, महोत्तरीको बर्दिवास, जहाँ चाहिँ ग्यारेज सञ्चालक सुरेश यादव साँझ 7 बजेतिर बर्दिवास बजारमा चाहिँ रोडको छेउमा उभिएर मोबाइलमा कुरा गरिराख्नु भएको थियो र इलाका प्रहरी कार्यालयमा कार्यरत हवलदार फुलगेन मण्डल सहित एकजना अझै प्रहरी मोटरसाइकलमा आउनुभयो र के किन चाहिँ कुटेको हो त्यो चाहिँ भिडियो फुटेजमा खासै देखिँदैन। त्यहाँ चाहिँ एउटा भाटा लिएर सुरेशको चाहिँ जिउमा चाहिँ प्रहार गरेको, त्यसपछि तछार मछार गरेर हात मुक्का बुटले हानेको जुन घटना थियो त्यो पनि मैले समाचार लेखेको थिएँ। र पछि चाहिँ त्यो बुझ्नै जाँदाखेरि अब के रेसिपी थियो थाहा भएन, तर फुलगेन मण्डल चाहिँ त्यो बर्दिवासमा चाहिँ व्यवसायीहरूलाई डराउने धम्क्याउने र लामो समयदेखि त्यहाँ उहाँको बसाइरहेको छ र कतिपय कुटपिटका घटनाहरू पनि गर्नुभएको छ, जसमा सुरेश यादव घाइते हुनुभएको थियो। त्यसपछि घटना नम्बर 8, जुन रौतहटको गरुडा इलाका प्रहरी कार्यालयको घटना हो, जहाँ चाहिँ रौतहटको गरुडा नगरपालिका वडा नम्बर 8 जगडियाका 20 वर्षीय निरञ्जन रामको हत्या भएको थियो। साउन 31 गते उनको शव फेला परेपछि हत्या अभियोगमा स्थानीय 19 वर्षीय विजय राम मोची सहित 7 जनालाई इलाका प्रहरी कार्यालय गरुडाले पक्राउ गरेको थियो। हत्या लगत्तै पक्राउ परेर प्रहरीको हिरासतमा रहेका विजयको भदौ 9 गते राति वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भयो। मृत्यु पश्चात परिवार र स्थानीयले विजयको चरम यातनाकै कारणले मृत्यु भएको र प्रहरीले सोधपुछको क्रममा चरम यातना दिएको र त्यसको कारणले मृत्यु भएको परिवारजन लगायत स्थानीयहरूको र दलित अधिकारकर्मी लगायत मानव अधिकारकर्मीहरूको आरोप रहेको थियो, शङ्का रहेको थियो। र वास्तवमा चाहिँ विजयको जुन पछिल्लो जुन जिउको पछाडि पिठ्युमा जुन डामहरू देखिएको थियो, जुन भिडियो र फुटेजहरू सार्वजनिक भएको थियो, त्यसमा चरम यातना दिएको डामहरू पनि देखिएको थियो। र यो घटना पनि अहिलेसम्म सेलाउन सकेको छैन। विभिन्न तबकाबाट चाहिँ यसको अनुसन्धान चाहिँ भइरहेछ। गृह मन्त्रालयकै टोली आएको थियो र त्यहाँका त्यति बेला त्यहाँका प्रहरी प्रमुख ज्ञान कुमार महतो हुनुहुन्थ्यो, डीएसपी ज्ञान कुमार महतो। त्यसै गरी घटना नम्बर 9, यो घटना चाहिँ धनुषाको बटेश्वर गाउँपालिका वडा नम्बर 5 शान्तिपुरको रहेको छ, जुन 22 गते 21 गते राति एउटा चाहिँ खोलामा भेटेको सखुवाको गोलिया एउटा रुख भेटेको थियो, धेरै पुरानो रुख, जुन स्थानीय मुसर समुदायले जुन लकडाउनमा चाहिँ दैनिक ज्याला मजदुरी गर्न नसकेर खाना एकदमै धौधौ परेको अवस्थामा त्यो गोलिया भेटाएपछि 14-15 जना मुसर समुदायका व्यक्तिहरूले त्यो गोलियालाई काटेर र बेच्नु भएको थियो। भदौ 21 गते दिउँसो इलाका प्रहरी कार्यालयबाट दुईजना घुमुवा गएका थिए र घुमुवाले 2000 रुपियाँ मागेको त्यहाँका मुसर समुदायका व्यक्तिहरूको आरोप रहेको थियो र त्यो 2000 रुपियाँ नदिँदाखेरि सोही दिन राति इलाका प्रहरी कार्यालयबाट थप प्रहरीहरू इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरका प्रहरी निरीक्षक दीपक रोय सहितको टोली गएको थियो र त्यहाँ चाहिँ स्वामित्व जुन आफ्नो काठ चाहिँ नियन्त्रणमा लिनको लागि जुन त्यहाँ चाहिँ बल प्रयोग गर्यो, त्यसको कारण त्यहाँ झडप भयो र घटनामा प्रहरी निरीक्षक दीपक राई सहित प्रहरी जवान राम विश्वास पण्डित पनि घाइते हुनुभएको थियो र त्यहाँ दुईजना तीनजना स्थानीय पनि घाइते हुनुभएको थियो र यो घाइते भएपछि त्यसमा चाहिँ प्रहरी निरीक्षकको टाउकोमा 6वटा टाका लागेको थियो, गम्भीर चोट लागेको थियो ढुङ्गा मुढाको कारण,
अब 4 मिनट 5 मिनटमा सक्नुहोस् है।
जसको कारण चाहिँ 5 जना स्थानीयहरूलाई पक्राउ गरेर 3 जना पुरुषमाथि ज्यान मार्ने उद्योगमा चाहिँ जिल्ला प्रहरी कार्यालय धनुषाले मुद्दा चलाएको छ र 3 जना महिलालाई साधारण तारिकमा जिल्ला अदालतबाट छोडेको थियो। अब यो 9वटा घटनाहरूको म निचोड र विश्लेषणमा जान चाहन्छु थोरै। पहिले चाहिँ एउटा घटनाहरू हुँदाखेरि, खास गरी प्रहरीहरूबाट कुनै जातिका घटनाहरू हुँदाखेरि भन्ने गरिन्थ्यो, पहाडी समुदायकै प्रहरी भएको कारणले हामी मधेसीमाथि अन्याय, अत्याचार, अनावश्यक बल प्रयोग हुन्छ भनेर, ज्यादती हुन्छ भनेर जुन विभिन्न 2-3 चरणमा भएको मधेस आन्दोलनमा एउटा एजेन्डाको रूपमा पनि रहेको थियो, हाम्रो शासन, हाम्रो प्रशासन, हाम्रो प्रहरी हाम्रै समुदायको प्रहरी हुनु पर्यो भनेर। तर त्यसैको उपज जुन मधेस आन्दोलन भयो र समावेशी समानुपातिकको कुराहरूमा, समावेशीको कुराहरूमा धेरै युवाहरू मधेसी समुदायबाट पनि प्रहरी प्रशासनमा अहिले पनि कार्यरत, त्यहाँ पहुँच भएर कार्यरत हुनुहुन्छ। र यो तराई मधेसको जिल्लाहरूमा हरेक जिल्ला प्रहरी होस् या प्रदेश प्रहरी होस् अथवा इलाका प्रहरी, प्रहरी चौकी, अस्थायी प्रहरी बीटहरूमा चाहिँ अहिले मधेसी समुदायका व्यक्तिहरूको प्रतिनिधित्व देख्न सक्नुहुन्छ। र यो घटनामा चाहिँ जुन अहिले जुन घटना भइरहेको छ त्यसरी सरसर्ती हेर्दाखेरि यो 9वटा घटनामा यो 9वटा घटना उदाहरण मात्रै हो, यस्ता कैयौँ घटनाहरू छन् जो चाहिँ बाहिर आउन सकेको छैन। जुन अन्यायमा परे पनि त्यसको कुरा न प्रशासनले सुन्छ न कसैले सुन्छ। र यो घटनाहरूमा पनि पीडक पनि प्रहरी, पीडक प्रहरी जुन मधेसी समुदायको र पीडित पनि मधेसी समुदायको, अर्थात् पहाडी समुदायको प्रहरीभन्दा बढी मधेसी प्रहरीहरूबाट चाहिँ ज्यादती भएको, अनावश्यक बल प्रयोग भएको र पीडित भएको घटनाहरू छ। जस्तो कि म चाहिँ यसलाई सामान्य छोटोमा चाहिँ यसलाई म विश्लेषण गर्न चाहन्छु। जस्तो कि विदेह नगरपालिकाको तिनकोडिया प्रहरी चौकीमा भएको बल प्रयोगको घटना जुन सुनिल मण्डल खतबे घाइते हुनुहुन्थ्यो जुन चरम यातनाको कारण, त्यहाँ असैको रूपमा देवनारायण यादव हुनुहुन्थ्यो। त्यसै गरी घटना नम्बर 2 मा सप्तरीमा दुई युवकमाथि भएको कुटपिटमा पनि दुवै युवक मधेसी र कुट्ने प्रहरी यो सशस्त्र प्रहरी पनि हवलदार पनि मधेसी। त्यस्तै घटना नम्बर 3 मा जनकपुरको यो रामानन्द चोकमा भएको घटनामा दाजुभाइ राजपुत मधेसी र लालबाबु शाह हवलदार उहाँ पनि मधेसी। त्यसैपछि मुजेलियामा भएको घटनामा एम्बुलेन्स चालक पनि मधेसी र मुजेली प्रहरी जवान पनि राजपुत मधेसी। त्यसै गरी बर्दिवासमा भएको घटनामा पनि पीडित यादव मधेसी, त्यसै गरी पीडक प्रहरी हवलदार मधेसी। र गरुडामा भएको घटनामा त्यहाँ पीडित मधेसी जुन दलित समुदायको विजय राम र त्यहाँको त्यति बेलाको तत्कालीन कार्यालय प्रमुख पनि मधेसी डीएसपी ज्ञान कुमार महतो। त्यसै गरी बटेश्वरमा भएको घटनामा पनि दीपक राई जुन प्रहरी निरीक्षक उहाँ पनि मधेसी र त्यो दलितहरू जुन त्यहाँको मुसहर समुदायको उहाँहरू पनि मधेसी। त यो जम्मै घटनाहरू हेर्दाखेरि प्रहरी समुदायको प्रहरी भन्दा यो पहाडी समुदायको प्रहरी भन्दा मधेसी समुदायकै प्रहरीहरूबाट चाहिँ बढी चाहिँ चरम ज्यादतीका अनावश्यक बल प्रयोगका घटनाहरू भएको देखिन्छ। र थोरै म निचोडमा जान चाहन्छु। खास गरी प्रहरीहरूको सम्बन्ध हेर्दाखेरि यो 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 निम्न वर्ग र के भन्छ यो गरिब दलित विपन्नहरू माथि चाहिँ हेर्ने दृष्टिकोण पनि अहिलेसम्म चेन्ज भएको छैन। खास गरी प्रहरी भनेको पहुँचवाला व्यक्ति, धनीमनी मान्छे, बोलबालावाला व्यक्तिहरूको चाहिँ खास गरी बढी चाहिँ प्रायोरिटी दिने र गरिब दलित विपन्नहरूलाई त्यति वास्ता नगर्ने प्रवृत्ति अहिलेसम्म देखिन्छ।
अब सक्नुहोस्।
र यसको चाहिँ मधेसमा नयाँ सिराबाट चाहिँ यो जुन पीडक मधेसी प्रहरी र पीडित पनि मधेसी, यो कुराहरूलाई एउटा नयाँ बहसको रूपमा अगाडि सार्नुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद, धन्यवाद शैलेन्द्रजी। अब भोला पासवानजीको पालो आएको छ। भोलाजी सप्तरीमा बसेर अधिकार कर्म र अनुसन्धान एकसाथ गर्दै हुनुहुन्छ। उहाँले कोरोना कालमा खास गरी प्रदेश नम्बर 2 मा दलित समुदायमाथि कस्तो खालको विभेदहरू भयो, कस्तो खालको प्रतिरोधको प्रयासहरू भयो दलित समुदायबाट र सरकारका विभिन्न निकायबाट दिने प्रयास गरिएको राहतमा कस्तो खालको राजनीति भयो, यस विषयमा उहाँले आफ्नो कुराहरू राख्नुहुनेछ। भोलाजीलाई पनि 15 मिनटको प्रारम्भिक समय।
धन्यवाद। सबभन्दा पहिले त म यो मार्टिन चौतारी र नेमाफलाई चाहिँ धन्यवाद दिन चाहन्छु, मलाई आफ्नो कुरा यो राख्ने मौका दिनुभयो। सबभन्दा पहिले त केही कुराहरू त शैलेन्द्रजीको पनि हाम्रो यो प्रस्तुतिमा दलितसँग भएको यो विभेद र हत्याको घटनाहरू केही आयो होइन। अब जतिखेर लकडाउनमा सबैले यो कोरोना महामारीको रोगबाट कसरी बच्ने र बचाउने अवस्थामा चाहिँ हुँदाखेरि दलित समुदायको युवाहरू चाहिँ यो सामाजिक विभेद, बलात्कार, हत्या, हिंसा जस्तो यो अपराध विरुद्धमा सडकमा आन्दोलन गरिरहेका थिए। यो प्रदेश 2 मा मात्रै तपाईँको यो लकडाउनको पिरियडमा चैत्र 11 देखि श्रावण 10 गतेको यो 4 महिनामा 98वटा चाहिँ के भन्छ यो बलात्कारको घटना र 20वटा चाहिँ यो बलात्कारको प्रयास भएको घटना चाहिँ नेपाल प्रहरीको यो रेकर्डेड डेटा हो। र त्यसमध्ये अधिकांश घटना अब ठ्याक्कै अब कास्ट अनुसार त छैन, तर म्याक्सिमममा हेर्दाखेरि यो 50% भन्दा बढी घटनामा चाहिँ तपाईँको दलित समुदायको महिलाहरू, युवतीहरू, किशोरीहरू चाहिँ के भन्छ बलात्कार भएको र त्यसमा पनि यो सामूहिक बलात्कारका केसहरू धेरै नै चाहिँ के भन्छ आयो। सबेलाको घटना, तपाईँको यो सप्तरीकै खडक नगरपालिकाको घटना, यो एउटा हिंसा चाहिँ यो कोरोना कालमा पनि दलितमाथि चाहिँ एउटा जारी रह्यो। र यो कोरोना कालमा चाहिँ झन्डै झन्डै 2 दर्जन 16 जना जति दलितको चाहिँ विभिन्न चाहिँ के भन्छ बहानामा हत्या भएको थियो। र त्यसमा चाहिँ अब यो हत्या भनौँ या मृत्यु भनौँ, जस्तै पहिलो चाहिँ सबभन्दा पहिले भोकको कारणले कञ्चनरूप नगरपालिका 5 को ज्येष्ठ 6 गते मलर सदाको मृत्यु भयो। र त्यो मृत्यु हुँदाखेरि चाहिँ त्यहाँको समाजले जसरी चाहिँ मलर सदालाई साथ दिनुपर्ने हो त्यो त पहिले त्यो समुदायबाटै साथ पाएन, जसको कारणले गर्दाखेरि नगरपालिकाले मलर सदाको मृत्यु दम रोगको कारण भएको र पहिले पनि ऊ चाहिँ के भन्छ रक्सी खाने गरेको र दमको रोगी भएको कारणले गर्दाखेरि भएको भन्ने कुरा चाहिँ के भन्छ गर्यो। तर त्यहाँ चाहिँ अरू गैर दलित समुदायले चाहिँ मलर सदा वास्तवमै भोकले मऱ्यो भन्ने कुरो चाहिँ के भन्छ त्यहाँ जनप्रतिनिधिहरूसँग गर्न सकेन। र वास्तविकता चाहिँ सबै घटनाको त्यो हेर्दाखेरि मलर सदा एउटा बाटो छेउमा 3 धुर जग्गामा उसको घर थियो, 3टा छोराहरू चाहिँ के भन्छ पन्जाब काम गर्नलाई गएको र ऊ आफै पनि चाहिँ के भन्छ सामान्य एउटा झुपडीभन्दा बाहेक दिनमा कमाएर ल्याएपछि मात्रै खाने र अघिल्लो एक महिना पहिले चाहिँ के भन्छ उता विराटनगर काम गर्न गएको र उता पनि चाहिँ के भन्छ ठेकेदारले पैसा नदिकन फर्काएको थियो। यस्तो अवस्थामा यो सबै हेर्दाखेरि र स्थानीय मान्छे खास गरी दलित समुदायको त्यो बस्तीहरूको मान्छेहरूले भोककै कारणले चाहिँ के भन्छ मरेको भन्ने कुरो भए पनि तपाईँको सुरुमा अब त्यो तपाईँको समाजका मान्छेहरूले साथ दिएन, जसको कारणले गर्दाखेरि धेरै आवाज उठिसकेपछि प्रदेश सरकारले यो एक महिना अघि भोककै कारणले मरेको चाहिँ एकजनालाई चाहिँ 5 लाख रुपियाँ दिने चाहिँ निर्णय गर्यो र अर्को चाहिँ मलर सदालाई चाहिँ 1.5 लाख रुपियाँ। यो सिधै चाहिँ दलितहरूले प्रत्यक्ष रूपमा भोग्ने र प्रत्यक्ष रूपमा यसलाई विभेदको रूपमा चाहिँ के भन्छ लिएको छ। एउटै प्रकृतिको या त भोककै कारण मरेकै छैन भने त्यसरी नै जानु पर्थ्यो, होइन यदि भोककै कारण मरेको छ भनिसकेपछि एउटै प्रकृतिको मुद्दामा चाहिँ एउटालाई 5 लाख र एउटालाई 1.5 लाख दिने जुन यो प्रदेश सरकारको निर्णय भयो त्यो पनि एउटा प्रत्यक्ष विभेद नै थियो। र यो हत्याको जुन श्रृङ्खला भयो प्रदेश 2 मा, त्यो यसो हेर्दाखेरि अघि शैलेन्द्रजीले पनि भन्नुभयो 3टा केस त तपाईँको राज्य पक्षबाटै चाहिँ के भन्छ भएको आरोप छ। त्यो तपाईँको विजयरामको रौतहटको, त्यसपछि शम्भु सदाको र त्यसपछि राजीव सदाको क्वारेन्टाइनमा। र एकजना मान्छे त अझ रौतहटको त जिगिरियाको त एकजनाको त मानसिक सन्तुलन नै गुमेको छ। भनेको यो 4 जना चाहिँ यो प्रत्यक्ष रूपमा चाहिँ दलित समुदायका मान्छेहरू पीडित भएको र त्यसमा स्वयं राज चाहिँ के भन्छ प्रत्यक्ष रूपमा संलग्न भएको देखिन्छ, एकदम त्यो प्रष्टै देखिया छ। अब राज्यले आफैले बनाएको चाहिँ आयोगहरूले पनि त्यो किसिमको अब प्रतिवेदनहरू दिइसकेका छ, त्यो कुरो बाहिर आइसकेको छ, कसैसँग लुकेको छैन। अर्को कुरो यो रेपको घटनाहरूमा, बलात्कारको घटनाहरूमा जसरी चाहिँ के भन्छ प्रहरी कहाँ जाँदाखेरि प्रहरीले चाहिँ प्रहरी र राजनीतिक दलको जुन एउटा सम्बन्ध छ यो मधेसमा तल गाउँमा, त्यसले चाहिँ के भन्छ यो घटनाहरूलाई पञ्चायतीमा टुङ्ग्याउने यो पछिल्लो क्रममा चाहिँ के भन्छ एउटा यो कोरोना कालमा झन् एउटा माहौल नै त्यसरी नै सिर्जना गरियो र थुप्रै चाहिँ के भन्छ केसहरूमा चाहिँ तपाईँको यो मेलापत्र गर्ने र तपाईँको यो दलितहरूले न्याय नपाउने चाहिँ के भन्छ घटनाहरू भयो। प्रत्यक्ष रूपमा मोटरसाइकल बरामद हुँदाखेरि पनि प्रहरीले खडक नगरपालिकाको केसमा इलाका प्रहरी कार्यालयले चाहिँ के भन्छ कल्याणपुरले मुद्दा दर्ता गरेन। यसो सरसर्ती हेर्दाखेरि अब अर्को चाहिँ त्रिभुवन रामकै केसमा हेर्ने हो भने उहाँको चाहिँ के भन्छ छोरीको चाहिँ के भन्छ रेप भएको, सामूहिक बलात्कार भएको र त्यो केसमा उहाँले न्यायको लागि पहल गर्दाखेरि दुईजना मान्छेलाई चाहिँ थुनामा पठाउँदाखेरि जेलमा हुँदाखेरि त्यो बाहिर रहेको मान्छेहरूको संलग्नतामा समुदायको मान्छेहरूले अब यो एउटा त गल्ती गर्यो त्यसको प्रायश्चित गर्नु त कता हो कता हो, या भनौँ न एउटा गल्ती चाहिँ के भन्छ भइसकेपछि त्यसलाई भुक्तान गर्ने त कता हो कता हो। अझ त्योभन्दा अर्को घटना चाहिँ यसले चाहिँ न्यायिक प्रक्रियामा सहभागी भयो भनेर स्वयं चाहिँ त्रिभुवन रामको चाहिँ के भन्छ हत्या चाहिँ के भन्छ भएको छ। त्यस्तै चाहिँ तपाईँको सिराहाको तपाईँको रोशन रामको केसमा पनि तपाईँको 1000 रुपियाँको कारण एउटा दलितलाई अपहरण गरेर चाहिँ के भन्छ हत्या चाहिँ के भन्छ भएको छ। भनेको एकदम हेर्दाखेरि पनि सामान्य लाग्ने सानोतिनो घटना, तर दलितहरू चाहिँ के भन्छ तपाईँको दलितहरूको ज्यानै जाने चाहिँ के भन्छ दलितहरूको हत्या नै भएको चाहिँ के भन्छ केसहरू छ। र यो सब हुँदाखेरि चाहिँ अहिले पछिल्लो क्रममा दलितहरूको चाहिँ अब यो विगत लामो समय छ, लामो समयदेखि दलितहरूले यो प्रतिरोधको राजनीति प्रतिरोधमा चाहिँ लामो समयदेखि लागिरहेछ। यसको आफ्नै एउटा इतिहास छ हैन। मधेसको हरेक सङ्घर्षमा दलितहरूले मधेसी दलितहरूको सहभागिता रहँदै आएको छ। हरेक सशस्त्र सङ्घर्षदेखि लिएर जनआन्दोलन मधेस आन्दोलनमा पनि उनीहरूको चाहिँ के भन्छ सहभागिता भएको। तर यो मधेस खास गरी दलितहरू यो जन्मेकै दलितहरू चाहिँ आन्दोलनको लागि हो कि भन्ने एउटा भान पछिल्लो समयमा पनि, जहाँ कोरोना कालमा मान्छेले आफ्नो ज्यान सुरक्षित गर्नको लागि ज्यान सुरक्षित गर्ने लागिरहँदाखेरि दलितहरू चाहिँ हत्या, बलात्कार र दैनिक चाहिँ के भन्छ एउटा घटनाको सामना गर्नुपर्ने र त्यसको लागि प्रतिरोध गर्नुपर्ने अवस्था सिर्जना भयो। र त्यसको लागि चाहिँ अब तपाईँ यसो प्रतिरोधको हेर्नुहुन्छ भने तपाईँको यो शम्भु सदाकै केसमा पनि एकदमै साहसका साथ मुसहर समुदायका महिलाहरूले चाहिँ त्यसको प्रतिरोध गर्यो। इलाका प्रहरी कार्यालयभित्रै गएर चाहिँ के भन्छ त्यहाँ गाडी तोडफोड गरेको थियो। तपाईँको त्यहाँ चाहिँ प्रहरीको कार्यालयभित्रै चाहिँ उनीहरूले सशक्त प्रतिरोध गरेको थियो त्यहाँको महिलाहरूले, यो चाहिँ आत्महत्या होइन, यो चाहिँ के भन्छ सुनियोजित हत्या हो भनेर त्यो एउटा प्रतिरोध चाहिँ के भन्छ त्यसरी भएको थियो। त्यो सँगै चाहिँ तपाईँको यो जनकपुरमा यो विगत 4-5 भनौँ न यो 6 महिनाको क्रममा यतिको मान्छे, हजारौँ मान्छेहरू चाहिँ यो पुरै देशकै ध्यान केन्द्रित हुने गरी चाहिँ दलित समुदायको मान्छेहरूले लगभग लगभग झन्डै झन्डै 10-12 दिन कन्टिन्यू चाहिँ के भन्छ आन्दोलन गरेको थियो। त्यो आन्दोलनमा चाहिँ तपाईँको सयौँको हजारौँको सङ्ख्यामा चाहिँ दलितहरू सहभागी हुनुभएको थियो र त्यो आन्दोलन अझै पनि जारी छ। त्यो आन्दोलन अहिले पनि जारी छ। त्यो आन्दोलनमा पनि अब त्यो तपाईँको दुई तीन किसिमको सहभागिताहरू अब देखिन्छ। आन्दोलनमा सहभागिताको कुरा गर्दाखेरि एउटा त जिल्ला जिल्लामा एउटा सङ्घर्ष समिति बनाएको छ, त्यो सङ्घर्ष समितिले नै तपाईँको स्वस्फूर्त रूपमा आन्दोलन गर्दैछ, एउटा त्यो भयो। अर्को विभिन्न राजनीतिक पार्टीमा लागेको भातृ सङ्गठनहरू छ, त्यसमा अब नेकपा र नेपाली कङ्ग्रेसको त त्यति देखिने गरी अब सहभागी भएको छैन जुलुसमा, तर जसपाको चाहिँ सर्लाहीमा पनि पार्टीले नै पनि तपाईँको यो दलित विरुद्ध भइरहेको प्रतिरोधको चाहिँ एउटा जुलुस चाहिँ के भन्छ आन्दोलन चाहिँ सर्लाहीमा गरेको थियो र हिजो मात्रै पनि यो दसैँपछि चाहिँ एउटा आन्दोलन गर्ने भनेर यो गरिरहेछ। यो दोस्रो पक्ष हो। अर्को चाहिँ तपाईँको यो एउटा अम्बेडकर विचारधारा अहिले पछिल्लो समयमा यो त्यसमा काम गर्ने केही युवाहरूले पनि यो एकदमै जोडतोडको साथमा यो मधेसमा चाहिँ यो दलित प्रतिरोधमा चाहिँ एकदमै आन्दोलन चाहिँ के भन्छ गरिरहेको छ। र यो आन्दोलन चाहिँ अब दलित समुदाय यो सबैको अहिले चाहिँ के भएको छ भने यो अहिले पछिल्लो समयमा जसरी दलित समुदायको हजारौँको मान्छेहरू, हजारौँ समुदायका मान्छेहरू चाहिँ कोरोना कालमा पनि जसरी सडकमा ओर्लियो, अब त्यसको यसो हेर्दाखेरि अहिले अलि प्रचार बढी भयो जस्तो छ। तर यो एउटा मधेसमा त एउटा सामाजिक आन्दोलन, सिनो बहिष्कार आन्दोलन यो 56-57 सालतिरै एउटा सफल आन्दोलन दलित समुदायले गरिसकेको छ र त्यो आन्दोलन चाहिँ के भन्छ एउटा सफल आन्दोलनको रूपमा देखिन्छ, भएको चाहिँ के भन्छ लिन्छ। र यो आन्दोलन चाहिँ योभन्दा पहिले पनि मधेसी दलितहरूले थुप्रै चाहिँ के भन्छ यो प्रतिरोधहरू गरेको छ। र यो पछिल्लो क्रममा यो प्रतिरोध चाहिँ अहिले पनि जारी छ र यो अहिले अब सामान्य हिसाबले यसलाई थामथुम गर्ने अवस्था छैन भनौँ न। त्यो पोलिटिकल पार्टीको चाहिँ एउटा नियन्त्रणमा छैन। धेरै आन्दोलनहरू के देखिया छ भने नेसनल रूपमा, राष्ट्रिय रूपमा जति पनि आन्दोलनहरू हुन्छ त्यो कतै न कतै राजनीतिक दलकै मान्छेहरू या सिनियर नेतृत्वबाट चाहिँ त्यो आन्दोलनहरू तुहिएको घटना छ, काठमाडौँ केन्द्रित आन्दोलन। तर यो प्रदेश 2 को आन्दोलन चाहिँ कुनै पोलिटिकल पार्टीको चाहिँ के भन्छ हातमा या त्यो उनीहरूसँग सम्बन्धित मात्रै नभएको कारणले गर्दाखेरि यो आन्दोलन चाहिँ जारी रहन्छ। यो 29 गते पर्सि मात्रै तपाईँको दसौँ हजार दलितहरू चाहिँ अब सप्तरीमा पनि यो एउटा सभा गर्दैछ भनेको यो सप्तरीदेखि र यो घटनाक्रम पनि त्यसरी घट्यो। मल्लर सदाको मृत्यु सप्तरीमा भयो, त्यसपछि सिराहामा चाहिँ के भन्छ रोशन रामको हत्या भयो सप्तरीमै, त्यसपछि त्रिभुवन रामको भयो, त्यसपछि घटना रौतहटमा पुग्यो, विजय राम, निरञ्जन राम सबैलामा पुग्यो। भनेको यो जिल्ला पनि कनेक्ट भयो कि त्यसले गर्दाखेरि यो सबै जिल्लामा घटनाहरू निरन्तर घटिसकेपछि सबै जिल्लाको दलितहरूलाई एउटा यो जोड्नको लागि पनि एक ढिक्का हुनलाई पनि यसले धेरै समय लिएन र त्यो एक ढिक्का पनि चाहिँ धेरै चाँडो भयो र त्यो प्रदेश स्तरमै चाहिँ यो आन्दोलनले चाहिँ एउटा मूर्त रूप लियो। यो समग्रमा हेर्दाखेरि चाहिँ अब यो आन्दोलन चाहिँ यो जारी रहन्छ र यो आन्दोलनले एउटा अब आउने चुनावमा या अब आउने चाहिँ के भन्छ आउने चुनावमा चाहिँ एउटा सत्ताको राजनीतिमा पनि दलितहरूले आफ्नो चाहिँ के भन्छ हिस्सेदारी, सम्मानजनक चाहिँ के भन्छ प्रतिनिधित्व जनसङ्ख्याका आधारमा हुनुपर्छ भन्ने लाइनबाट चाहिँ मधेसको दलितहरूले प्रतिरोध गर्छ। र संविधान असोज 3 गते संविधान जारी भएको दिन चाहिँ शम्भु सदाको आमाले जसरी संविधान चाहिँ के भन्छ जलाउनु भयो र त्यो क्रममा प्रहरीसँग मुठभेड हुँदाखेरि पनि प्रहरीले चाहिँ के भन्छ ज्यादती दमन गर्दाखेरि पनि एउटा महिलाहरूले नै प्रहरीलाई जसरी चाहिँ के भन्छ एउटा प्रतिरोधमा महिलाहरू अगाडि आइरहेछ, त्यसले पनि त्यो दलितहरूको यो प्रतिरोधको चाहिँ के भन्छ यो शक्ति भनौँ न एउटा झन् बढेर गएको मैले चाहिँ पाएको छु। यो मैले दलितहरूको यो आन्दोलनको सिरोफेरोमा दलितहरूको कोरोना कालमा यो भएको आन्दोलन र हत्या हिंसाको विषयमा राखेँ। अब यो राहतको विषयमा कुरा गर्दाखेरि प्रदेश सुरुमै अब विगत सालदेखि नै अब सङ्घीय सरकारले पनि कोही जनता चाहिँ के भन्छ भोको पर्दैन, कोही भोकले मर्दैन भन्ने अब सङ्घीय सरकारको त एउटा चाहिँ यो स्लोगनै छ, उनीहरूको नारा नै छ नीति तथा कार्यक्रममै। तर यो रह्यो के भने अब सङ्घीय सरकारले पालिकाहरूलाई भनौँ न स्थानीय तहलाई निर्देशन मात्रै दियो, तपाईँको यो कार्यविधिहरू मात्रै बनाइदियो, तपाईँहरूले दिनुहोस् भनेर तपाईँको कोरोनाबाट पीडित मान्छेहरूलाई, लकडाउनबाट पीडित मान्छेहरूलाई राहत, तर रकम एउटा पनि पठाइदिएन। जबकि तपाईँको प्रधानमन्त्रीको यो कोषमा दैविक उद्धार कोष जुन छ त्यसमा मलाई लाग्छ त्यतिखेर नै तपाईँको 2 अरबभन्दा बढी रकम थियो। अहिले म आज यसो हेर्दाखेरि त्यो रकम 2 अरब 76 करोड रुपियाँ पुगेको रहेछ। भनेको यो तपाईँको त्यत्रो चाहिँ रकम हुँदाहुँदैखेरि पनि सङ्घीय सरकारले चाहिँ स्थानीय तहहरूलाई राहतको लागि पर्याप्त बजेट विनियोजन गरेन। अर्को कुरो प्रदेश सरकारले सुरुमा चाहिँ महानगरपालिकाहरूलाई 25,000, उपमहानगरपालिकालाई 20 लाख, सरी 25 लाख, उपमहानगरपालिकालाई 20 र नगरपालिकालाई 15 र गाउँपालिकालाई 10 लाख राहतको रकम पठायो र त्यो रकममा तपाईँहरू आफै पनि चाहिँ पालिकाहरूलाई थप गरेर चाहिँ के भन्छ वितरण गर्नुहोस् भनेर चाहिँ के भन्छ भन्दाखेरि पनि त्यो एकदमै पर्याप्त रकम थियो र धेरै पालिकाहरूले त्यसलाई चाहिँ अब त्यो वास्तवमै पीडितलाई दिने भन्दा पनि त्यो राहत लिने सूचीमा चाहिँ विपन्नहरू भन्दा पनि तपाईँको यो तराईमा एकदमै आर्थिक रूपले सम्पन्न, यो सरकारको पैसा हो या सरकारबाट आएको सामग्रीमा हामी सबैको चाहिँ के भन्छ हक हुन्छ, हामी सबैको यसमा हिस्सेदारी हुन्छ भन्ने लाइनबाट चाहिँ जनताहरूको पढे लेखेको मान्छेहरू भनौँ न या राजनीतिक दलसँग लागेको मान्छेहरूको पनि त्यस्तै किसिमको माग थियो भने अब जनप्रतिनिधिहरूले पनि धेरै ठाउँमा चाहिँ यो विषयमा तपाईँलाई बुझाउन सकेन कि जो वास्तवमा पीडित हो त्यो पीडितको लागि चाहिँ के भन्छ हो त्यो राहत, त्यो त्यसरी चाहिँ के भन्छ राहतलाई चाहिँ सामान्यकरण हिसाबले वितरण गरिदियो। जसरी मेरो एउटा म आफ्नो उदाहरण दिन्छु, मेरो नगरपालिकामा तपाईँको 7 किलो चामल चाहिँ एउटा जनताको भागमा पर्यो होइन, त्यो वास्तवमा पीडितलाई दिएको भए कमसेकम 25 केजी चामल चाहिँ हुन्थ्यो एउटा मापदण्ड अनुसार, तर 7 केजी चामल पनि मेरै नगरपालिकामा म आफै चाहिँ के भन्छ स्वयं यहाँ हेरेर त्यसरी चाहिँ के भन्छ सबैलाई चाहिँ 7 किलो चामल वितरण गरेको पनि यही नगरपालिका, मेरै नगरपालिकामा पनि मैले देखेँ। र 2 नम्बर प्रदेशको मैले धेरै पालिकामा मेरो आफ्नो चाहिँ नेटवर्कको साथीहरूसँग कुरा गर्दाखेरि झन्डै झन्डै 120-25वटा पालिकामा म सम्पर्क गर्दाखेरि पनि धेरै पालिकाको चाहिँ मेरो नगरपालिका जस्तै हालत थियो कि राहतलाई चाहिँ राहत पाउने जो वास्तविक पीडित हुनुहुन्थ्यो दलित समुदायका मान्छेहरू, उनीहरूले या गरिब मान्छेहरूले नपाइकन राहतलाई सामान्यकरण सामान्य हिसाबले वितरण गरे, जसले गर्दाखेरि वास्तविक मान्छेहरू चाहिँ के भन्छ वास्तविक मान्छेहरूकोले राहत पाएन। दोस्रो कुरो, दोस्रो चरणमा प्रदेश सरकारले फेरि चाहिँ दोस्रो चरणमा राहत पठायो र पहिलो चरणको राहत स्थानीय तहबाट पठाएको कारणले गर्दाखेरि अलि ढिला सुस्ती हुन्छ भनेर प्रदेश सरकारले आफ्नो मातहत चाहिँ के भन्छ रहेको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय मातहत रहेको यो घरेलु तथा साना उद्योग कार्यालय मार्फत 15 करोडको राहत चाहिँ के भन्छ पठायो। र यो पनि कस्तो भन्दाखेरि यो राज्य चाहिँ जहिले पनि गरिबलाई पेट भर्न या गरिबलाई खुवाउनु पर्यो, उसलाई राहत दिनु पर्यो भने त्यो आँखै एकदम चाहिँ लाग्ने क्या, यो धेरै पो भयो कि भनेर। मधेसमा अब तपाईँको यो प्रदेश 2 मा 27.7% मान्छे चाहिँ पूर्ण रूपमा गरिब छ भन्ने एउटा होइन राज्यकै तथ्याङ्क छ। अब त्यो निकाल्दाखेरि तपाईँको 2,58,000 घरधुरी हुन्छ लगभग। अब 2,58,000 घरधुरी त पूर्ण रूपमै गरिब छ, लकडाउनको कारण त झन् कति थप्यो होला। तर प्रदेश सरकारले के गर्यो भन्दाखेरि 80,000 जनताको लागि राहत चाहिँ दोस्रो चरणमा दियो र त्यो चाहिँ तपाईँको राहत किनेर वडा कार्यालयमा जिम्मा लगाउनेसम्म जिम्मा लगाए पुग्ने, वितरण गरे पनि नगरे पनि त्यसको चाहिँ कुनै चाहिँ के भन्छ अनुगमन मूल्याङ्कन त्यो भएन, जसको कारणले गर्दाखेरि त्यो राहत चाहिँ तपाईँको अझैसम्म यो लकडाउन सकिसकेपछि पनि अझै पनि त्यो धेरै पालिकाहरूले आजको डेटमा पनि त्यो राहत वितरण गर्न सकेन। त्यो किन गर्न सकेन भने अब घटीमा चाहिँ तपाईँको एउटा वडामा 59देखि बढीमा चाहिँ 92 वडा चाहिँ एउटा वडामा पर्यो राहत। अब एक त जिल्लाको गरिबी पनि फरक छ, जनसङ्ख्या पनि फरक छ, तर सबैलाई समान रूपले वितरण गरिदियो एउटा कुरो। दोस्रो कुरो तपाईँको यो राहत चाहिँ के भन्छ अब एउटा वडामा 59 जनाले दिएपछि राजनीतिक दलका मान्छेहरूले पनि त्यो तपाईँको बाँड्ने आँट गरेन या भनौँ न कन्भिन्स गर्न सकेन, या धेरै चाहिँ गरिबहरू भएको कारणले गर्दाखेरि जनप्रतिनिधिहरूले विवादको कारण विवाद हुन्छ, वडा अध्यक्षलाई नै चाहिँ के भन्छ धेरै ठाउँमा यो राहतमा चाहिँ कुटपिट पनि भयो, तपाईँको धेरै जनप्रतिनिधिहरूले कुटाइ पनि खाए, धेरै ठाउँ दलितहरूले त चाहिँ तपाईँको यो एउटा आन्दोलन पनि गरे राहतको लागि। भनेको यो तपाईँको धेरैले त तपाईँको यो बाँड्ने पनि आँट गरेन र त्यो तपाईँको नबाँट्ने र त्यसको जवाबदेहिता पनि भएन प्रदेश सरकारले जसरी दिनु पर्थ्यो।
भोलाजी, अब 2-3 मिनटमा सकौँ है यो राउन्डको।
अनि त्यसले गर्दाखेरि तपाईँको यो राहतको राजनीतिमा पनि यो राहतलाई पनि सामान्यकरण गरेर यो एउटा भनौँ न सामान्य मान्छेले पाउने चाहिँ के भन्छ व्यवस्था भएन र धेरै राहत चाहिँ अहिले पनि कुहिरहेको सरकारी गोदाममै वडा कार्यालयमै सरिरहेको छ। र म अब लास्टमा के भन्छु भने अब रौतहटमा त्यत्रो ठुलो आन्दोलन भयो, त्यहाँ अब तपाईँको आन्दोलन यति चर्को आन्दोलन भयो, त्यहाँ छानबिन समिति पनि भयो, त्यहाँ चाहिँ डिएसपी एसपी सहित चाहिँ के भन्छ 6 जनामाथि मुद्दा दर्ता पनि भयो। तर तपाईँको राजनीतिक दलकै संरक्षणमा त्यो पीडित मान्छेलाई जो चाहिँ कि विजयरामको बुवालाई चाहिँ के भन्छ एउटा पैसाको प्रलोभनमा जसरी चाहिँ के भन्छ काठमाडौँको टिचिङ हस्पिटलमा लास बुझ्न लगाएर कसैलाई खबर नगरिकन एउटा लास बुझ्न लगाएर रातारात लास जलाएर यहाँ चाहिँ के भन्छ एसपी र डिएसपी ज्ञानकुमार महतोको नाम काटेर जुन हुलाकबाट जाहेरी दिने काम भएको छ, त्यसले एउटा आन्दोलनमा एकदम ठुलो सेटब्याक भनौँ न खायो। एउटा आन्दोलनकारीहरूले चाहिँ के भन्छ एउटा ठुलो झट्का चाहिँ त्यो लाग्यो र त्यो तपाईँको कतै न कतै त्यसले आन्दोलनमा असर गर्यो। हालाकि त्यो तपाईँको 20 लाख रुपियाँ दिने कुरा गरेको थियो, त्यो 1 रुपियाँ पनि पाएन। त्यस्तै रेप केसहरूमा पनि धेरै केसहरूमा 6.5 लाख रुपियाँ दिने, 5 लाख रुपियाँ दिने, एउटा प्रहरीमा कानुनी कारवाहीमा जानको लागि रोक्नको लागि विभिन्न प्रलोभनहरू दिने र दलित समुदायको एउटा यो कन्फिडेन्स पनि नभएको कारणले गर्दाखेरि र तपाईँको यो धेरै केसहरूमा राजनीतिक दलकै मान्छेहरूले चाहिँ यसलाई मिलाउने काममा लागेको कारणले गर्दाखेरि पनि यो आन्दोलनलाई एउटा कमजोर बनाउने चाहिँ प्रयासहरू भइरहेको छ। तर पनि दलितहरू चाहिँ प्रतिरोध चाहिँ गर्न चाहिँ दलितहरूको प्रतिरोध रोक्ने वाला छैन। म अहिले यति चाहिँ भने। हस्, धन्यवाद।